सरकारले एक वर्षमै 1 खर्ब 35 अर्ब सार्वजनिक ऋण थपेको छ। प्रत्येक वर्ष ऋण थपिँदै जाँदा त्यस्तो ऋणबाट हुनुपर्ने प्रतिफल भने खस्किएको छ। आन्तरिक तथा बाह्य ऋण विकास निर्माण र उत्पादनमूलक भन्दा अनुत्पादक क्षेत्रमा केन्द्रित गरिँदा सोचे जस्तो प्रतिफल प्राप्त हुन सकेको छैन।
सरकारले गत आर्थिक वर्ष 2080-81मा आन्तरिक तथा बाह्य ऋणका लागि 2 खर्ब 64 अर्ब सावा तथा ब्याज भुक्तानी गरेको छ। यो रकम विकासका लागि खर्चेको भन्दा 73 अर्ब बढी हो। अर्थात् विकास खर्च भन्दा विकासका नाममा लिएको ऋणको भुक्तानी गर्नुपर्ने रकम बढ्दै गएको छ, जुन चालु आर्थिक वर्षमा सरकारले विकासमा भन्दा सावा तथा ब्याज तिर्न 15 अर्ब बढी रकम छुट्याएकाले पनि पुष्टि गर्छ। आर्थिक वर्ष 2079-80मा 22 खर्ब 79 अर्ब रहेको सार्वजनिक ऋण 2080-81मा 24 खर्ब 33 अर्ब पुगेको छ। यसको अर्थ एक वर्षमा 1 खर्ब 35 अर्ब सार्वजनिक ऋण बढेको छ। सरकारले 365वटा कार्यक्रमका लागि ऋण लिँदै आएकोमा यो वर्ष 6वटा नयाँ कार्यक्रम थपेको छ। 12 वर्ष अघि सुरु भएको काठमाडौँ उपत्यका खानेपानी वितरण सुधार आयोजनामा सरकारले यस वर्ष पनि एसियाली विकास बैङ्कबाट 11 करोड 65 लाख ऋण लिएको छ। यो वर्ष सबैभन्दा धेरै ऋण भने सहरी जीवनयापन सुधार परियोजनाका लागि 16 करोड डलर अर्थात् 21 अर्ब प्राप्त भएको छ।
बाह्य ऋणको ब्याजदर चाहिँ सस्तो छ। बाह्य ऋणमा हामीलाई ब्याजभन्दा विनिमय दरको जोखिम बढी छ। त्यस कारणले बाह्य ऋणको ब्याजमा हामीले गत साल 80-81मा करिब करिब 12 अर्ब रुपियाँ चाहिँ विनियोजन भएकोमा 9 अर्ब मात्रै तिर्यौँ भने आन्तरिक ऋणको तर्फ हामीलाई त्यही बराबरको पोर्टफोलियोमा ऋण छ। सामा रकम बराबर 50% हुँदाखेरि चाहिँ आन्तरिक ऋणको ब्याज हामीले करिब 80 अर्ब तिर्यौँ।
त्यसो त 2030 सालदेखि बनाइएका आयोजनाको अहिलेसम्म पनि ऋण चुक्ता हुन सकेको छैन। वीरगञ्ज सिँचाइ आयोजनाको ऋण अझै बाँकी रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क छ। ऋण लिएर विकासको काममा लगाइयो भने त्यसले प्रतिफल दिन्छ, तर प्रशासनिक खर्चमा लगाइयो भने बोझ बन्छ। आर्थिक वर्ष 2071-72मा कुल गार्हस्थ उत्पादन अर्थात् मुलुकको अर्थतन्त्रको तुलनामा वैदेशिक ऋण 22.48% थियो, जुन आर्थिक वर्ष 2076-77देखि बढ्दै जाँदा अहिलेसम्म 42.65% पुगेको छ। तर त्यही ऋण तथा लगानीबाट हुने स्थिर पुँजी निर्माण भने घटेको छ। आर्थिक वर्ष 2071-72मा स्थिर पुँजी निर्माण 27.55 रहेकोमा 2075-76मा 33.82 पुगेकोमा गत आर्थिक वर्ष 2080-81मा 24.45 कायम हुने आकलन सरकारको छ।
लामो लामो अवधिको ऋण हुन्छ, हामीले सामा ब्याज चाहिँ वर्षैनी चुक्ता गर्नुपर्छ। कहाँबाट चुक्ता गर्ने भन्दा स्वदेशी ऋणको चाहिँ करबाट, विदेशी ऋणको चाहिँ तपाईँको हाम्रो रेमिट्यान्सबाट आएको पैसाबाट हामीले तिरिरहेको हुन्छौँ। त्यसैले पछिल्लो जेनेरेसनलाई हामीले बोझ बनाइदियौँ, उनीहरूलाई उत्पादन बढाउने आधारशिला चाहिँ दिएनौँ, ऋणको भार चाहिँ बढाएको बढाइ गऱ्यौँ। भन्दा पछि उनीहरूले पनि विकासको लागि अहिले यो पुस्ताले र मभन्दा अगाडिको पुस्ताले जति दुःख गर्नु पर्यो त्यति नै दुःख गर्नुपर्ने चाहिँ भयो।
वैदेशिक ऋण बढ्दै जाँदा खुम्चिँदै गएको स्थिर पुँजी निर्माणले प्रशासनिक खर्चमा ऋणको प्रयोग बढेको देखाउँछ। ऋण लिएर गरिएको लगानीले उत्पादन र रोजगारी बढाई आयात प्रतिस्थापन गर्न सक्नुपर्नेमा उल्टो बाटो लिएको देखिन्छ। आवश्यकता र औचित्य साबित हुने क्षेत्रमा ऋण लगानी नगर्ने हो भने समग्र अर्थतन्त्रलाई नै प्रभावित पार्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुदिल पोखरेल, काठमाडौँ।